नमस्कार, आज म हाम्रो चन्द्र मगरको घरमा आएको छु। उहाँ एक वर्षदेखि सिकिस्त बिरामी हुनुहुन्छ र हस्पिटल जाने अवस्था नभएर अहिले उहाँलाई घरमा राखिएको छ। हेपाटाइटिस बी र क्यान्सर जस्ता रोगले उहाँ एकदमै ग्रसित हुनुहुन्छ र यहाँका छिमेकी र यहाँका क्याम्पले उहाँलाई सकेसम्म सहयोग गर्नुभयो।
हुन्छ, विशेष गरी हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो चन्द्र मगरज्यूको लागि। हाम्रो यहाँ स्थानीय बेलडाँगीवासी, सम्पूर्ण इसाई समाज र विभिन्न अतिथिहरू र हाम्रो जवानहरूले घर दैलो कार्यक्रम गरेर उठाएको रकम हाम्रो बेलडाँगी इसाई समाजको अध्यक्षज्यू दीपक सिन्जुलीद्वारा हामी यो उठेको रकमलाई हस्तान्तरण गर्दैछौँ। हामीसँग यहाँ जम्मा उठेको रकम चाहिँ 1,30,805 रुपियाँ रहेको छ। बिरामीको परिवारलाई हामी दिन चाहन्छौँ।
यस हामीले दिएको सम्पूर्ण रकमले उहाँलाई हस्पिटलसम्म मात्रै पुग्नको लागि मद्दत पुग्छ होला, तर अझ मात्रामा उहाँलाई अझै धेरै खर्च लाग्ने भएको कारणले गर्दा यति मात्रै सम्भव नहुन सक्छ। अझ मात्रामा छरिएर बस्नुभएका हाम्रा दाजुभाइ दिदीबहिनीले अझ धेरै मात्रामा उहाँलाई सहयोग पुर्याइदिनको लागि म आशा गर्न चाहन्छु। हस्, नमस्कार सबैलाई।
भुटानी शरणार्थी बस्तीमा सानोभन्दा सानो रोग लाग्दा पनि हामीले घर दैलो चाहिँ चार्नुपर्ने अवस्थाहरू आएको छ। किनकि विगत समयमा हामीलाई युएनएचसिआरले आर्थिक सपोर्टहरू हेल्थमा, शिक्षामा लगेर अन्य खाद्यान्नदेखि लगेर सबै लत्ता कपडासम्म सपोर्ट गरिरहनु भएको थियो। तर तेस्रो देश पुनर्वास कार्यक्रम पश्चात युएनएचसिआरले हामीलाई सम्पूर्ण यो खालको सपोर्टहरू काटेर केही थोरै यही सहयोग मात्रै गर्ने भनेर उनीहरू काठमाडौँसम्म गएर बसिरहँदाखेरि आज हाम्रोमा यस्तो बिरामहरू, पेसेन्टहरू अति नै अहिले मारमा परिरहेको म जानकारी गराउन चाहन्छु। त्यसले गर्दा पनि हामी बाध्यतावश भुटानी शरणार्थी आज वासीहरू यसरी हामीले भिडियोहरू बनाउँदै तपाईँहरूको घर दैलोसम्म, तपाईँहरूको मोबाइलसम्म, तपाईँहरूको टिभीसम्म यो आवाजहरू आइदियोस् भन्न पुर्याउने प्रयासहरू गरिरहेको छौँ। त्यो कारण किनभने आर्थिक कमजोरीको कारणले गर्दा पनि हामीले हस्पिटलसम्म पुर्याउँदा, डक्टरको साथसम्म पुर्याउँदाखेरि बाँच्ने पेसेन्टहरू, हाम्रो बाँच्ने हाम्रो जनताहरू, हाम्रो बाँच्ने दाजुभाइहरूलाई बचाउँ भन्नको निमित्त तपाईँहरूकोमा लागि तपाईँहरूको घर दैलोमा हामीले यो आवाज पुर्याउँदै सहयोगको अपेक्षा गरिरहेको म जानकारी गराउन चाहन्छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले सक्दो थोरै, तपाईँले 2 रुपियाँ, 3 रुपियाँ, 5 रुपियाँ, 100 रुपियाँ, 150 रुपियाँ दिनुभयो भने त्यो अथाह हुनेछ। त्यसले गर्दा उहाँको जीवन बच्नेछ। उहाँको परिवार, उहाँ रहनु भएन भने उहाँको परिवारलाई निकै ठुलो एउटा लोड पर्नेछ। किनकि आफै पनि शरणार्थी भएर बसिरहेको, अहिले कसैको पनि त्यस्तो सपोर्ट नभइरहँदाखेरि उहाँ एउटा घरको मेरुदण्डको रूपमा हुनुहुन्छ। उहाँलाई बचायौँ भने उहाँको तमाम परिवारलाई हामीले बचाउन सक्छौँ भन्दै म विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँले कृपया तपाईँहरूमा जति सक्नुहुन्छ त्यति सहयोग गरेर उहाँलाई बचाउने अभियानमा तपाईँहरू पनि जुटिदिनुहोस् भन्दै म तपाईँको निमित्त संसारबाट अब यो चाहिँ आवाज पुग्नेछ र तपाईँलाई सहयोग गर्नेछ र तपाईँले आफ्नो मनोबल बढाउँदै अगाडि बढ्नुहुन म विनम्र अनुरोध गर्दै म तपाईँलाई यो सानो सहयोग गर्न चाहन्छु। गेट वेल सुन, छिट्टै नै जाति हुनुहोला। हस्, धन्यवाद।
तरै पनि उहाँको यो क्रिटिकल कन्डिसनलाई सहयोग गर्नको लागि तपाईँहरू समक्ष फेरि पनि उहाँ अपिल गर्नलाई आउनुभएको छ।
मेरो श्रीमानलाई हस्पिटल लान लगिरहेका छौँ। तपाईँहरूलाई अझै पनि मुठी खोल्ने तपाईँहरूलाई सहयोगको लागि आशा राख्दछु तपाईँहरूलाई।
हामीसँग फेरि पनि हाम्रो इसाई समाजबाट थप रकम 21,720 रुपियाँ आएको छ। यसलाई पनि हामी विशेष हाम्रो चन्द्र मगर र उहाँ परिवारलाई हामी हस्तान्तरण गर्न चाहन्छौँ।
र दर्शकबिन, तपाईँहरूले देखिसक्नुभयो उहाँको अहिलेको अवस्था र यो दृश्यलाई तपाईँहरूले देख्दै गर्दाखेरि आशा गर्छौँ तपाईँहरूले केही सहयोग गर्नुहुन्छ भनेर। अहिले जुन पैसा उहाँको हातमा छ सायद यो हस्पिटलसम्म पुग्न र केही समय खर्च गर्न मात्रै पुग्छ होला, तर उहाँलाई पूर्ण रूपमा उपचार गर्नको लागि, किन भन्दाखेरि उहाँको समस्या हेपाटाइटिस बी र क्यान्सर जस्ता समस्या छ, त्यो कारणले गर्दाखेरि उहाँलाई धेरै ठुला ठुला औषधि र धेरै महँगो उपचार गर्नुपर्ने भएको कारणले गर्दाखेरि तपाईँहरूमाझ हामीले जुन सहयोग अपिल राखेका छौँ, पक्कै पनि तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु। र तपाईँहरूमध्ये कसैलाई पनि सहयोग गर्ने भावना र मन छ भने हामीले दिएको तल डिटेल्समा सहयोग गरिदिनु होला र नेपालभित्रको व्यक्तिहरूले क्युआरमा स्क्यान गरेर सहयोग गरिदिनु होला र हाम्रो आदरणीय चन्द्र मगरज्यूको उपचारमा सहयोग गरिदिनु होला भन्दै विशेष धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।